यहाँ उपस्थित परमेश्वरका जन सम्पूर्णमा मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। धन्यवाद यो अवसरको लागि। यो गवाई एउटा प्रेरणादायी दुई शब्द मेरो तर्फबाट यहाँहरूको समक्षमा राख्न गइरहेको छु। मेरो परिचय सर्वप्रथम, म नर्बु तामाङ, जन्म भुटान, सानो एउटा गाउँ कादु भन्ने गाउँ, नैनीताल ब्लक, च्याङमारी डुङखाक, साम्ची जोङखाक। अहिले म सानो केटो एउटा अर्ध बुद्धिस्ट परिवारमा हुर्केँ बढेँ। तामाङ परिवार एउटा बुद्धिस्ट परिवार, अनि सारा गाउँलेहरू कति बुद्धिस्ट कति हिन्दू, यस्तै मिश्रित प्रकारको समाजमा समुदायमा हुर्के बढेँ। अनि नाचगानमा रुचि, पढाइमा अति उत्तम त होइन तर ठिकठिकै पढाइ। गाउँको सबैभन्दा पहिलो ठिटो केटो मेरो बुबाले मलाई स्कुल लगाइदिनु भएको थियो घुमाउने भन्ने ठाउँमा। दुईवटा खोला तरेर जाँदा 2 घन्टा, उकाली ओह्राली आउँदा 2 घन्टा, करिबन म दिनमा 4 घन्टा 4.5 घन्टा हिँडेर स्कुल पढ्थेँ। अनि मसँग जहिले पनि मेरो एस्कर्टिङको लागि मेरो दिदी वा हजुरबा बाजे जानु पर्थ्यो अथवा बुवा मेरो आपा जानु पर्थ्यो स्कुलसम्म ल्याउन पुर्याउन। म एक्लै हुन्थेँ, जङ्गलको बाटो उकाली ओह्राली। मेरो बचपनको जीवन यस्तै थियो। र एक दिनको कुरो, 1980 को सुरुवातमै मेरो मित्र गोपाल सुनार भन्ने मेरो साथीले घुमाउने स्कुलबाट मलाई तल गठिया बगान, गठिया पनि काटेर तल ग्रासमोड भन्ने एउटा चियाबारी छ, त्यो ठाउँमा लगेर जानुभयो र मलाई उहाँले एउटा मण्डलीको पास्टर हुनुहुँदो रहेछ, उहाँको मण्डलीमा लगेर पास्टरले मलाई दिउँसो 12 बजीतिर, उखरमाउलो गर्मीको समय थियो, उहाँले मलाई शिरमा हात राखेर पहिलोचोटि प्रार्थना गरिदिनु भयो। मलाई त्यति ज्ञान भएन, त्यति थाहा भएन, सुसमाचार सुन्ने त्यति अवसर पनि थिएन, सुसमाचारलाई भित्र रूपमा ग्रहण गर्ने अवसर पनि थिएन, ज्ञान पनि थिएन। तर पास्टरले मलाई प्रार्थना गरिदिनु भयो, केही सुसमाचारको पर्चाहरू मलाई दिएर पठाउनु भयो। मैले घरमा लगेर आफ्नो घरको आफ्नो ओछ्यानको सिरानी मुनि राखेँ त्यो पर्चा। मेरो बुवाले मेरो आपाले त्यो सिरानी मुनि राखेको सुसमाचारीय पर्चा भेट्टाउनु भएछ। मलाई एकदमै कडा सजाय दिनुभयो। उहाँले मलाई चेतावनी दिनुभयो, त्यो पर्चा मैले तुरुन्तै लगेर डढाउनु पर्ने, जलाउनु पर्ने, घरभित्र मैले राख्दै नराख्नु पर्ने, नसक्ने उहाँले मलाई चेतावनी दिनुभयो। त्यो पर्चाहरू लगेर मैले घर बाहिर लगेँ। मैले जलाउन मन लागेन, पुर्ने च्यात्ने फ्याँक्ने मन लागेन। मैले हाम्रो गाई राख्ने बाँध्ने एउटा गोवाली अथवा कटेरो गोठको बाँसको टोक्राभित्र सुसमाचारको पर्चाहरू राखी छोडेँ। तर मैले यीशु प्रभुलाई ग्रहण गरिनँ, तर त्यो पर्चालाई, त्यो सुसमाचारको पर्चालाई मैले भित्रैबाट आदर चाहिँ गरेँ। अनि यही क्रममा म विश्वासी भएको अवस्था होइन, मेरो पहिलो सुसमाचारप्रति मेरो एक्सपोजरको मेरो अनुभव त्यो थियो। म पेमागसल भन्ने स्कुलमा पढ्थेँ, टासीगाङ भन्दा अलिकति मुनि अर्कै डिस्ट्रिक्ट छ पेमागसल। साम्डु चौखरबाट बस समातेर आएँ फुन्चलिङसम्म। अनि फुन्चलिङ जयगाउँबाट फेरि अर्को बस समातेर इन्डियाको एउटा लुक्सान भन्ने क्यारन भन्ने ठाउँसम्म आउनु पर्थ्यो र त्यहाँबाट फेरि अर्को 2-2.5 घन्टा बाटो भुटान खोलै खोला, खुचिडाइना खोलै खोला जानु पर्थ्यो। जयगाउँमा म उभिरहेको थिएँ बेडिङ बिस्तारसँग, बक्सासँग। धेरै अँध्यारो भइसकेको थियो, गाडी त्यो क्षेत्रमा गाडी जाने समय कटिसकेको थियो। तर मैले प्रार्थना गरेँ। त्यति बेला अन्यासै के प्रार्थना गर्नु आयो भने यीशु ख्रिस्ट भन्न पनि आउँदैन थियो, अङ्ग्रेजीबाट जिजस क्राइस्ट, तपाईँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भने मलाई आज तपाईँले एउटा बस जुटाइदिनु पर्यो। एउटा अन्यल केटो, एउटा एकदम विवशतामा थिएँ, हतारमा थिएँ, बेडिङ बिस्ताराको साथ म कक्षा 8को विद्यार्थी, घर आउनु आतुर, बेलुकी पख। के भयो, कहाँबाट चमत्कार भयो, एउटा थोत्रो बस, रित्तो बस, त्यो प्रार्थना गर्दा नगर्दै मेरो सामु आइपुग्यो। अनि त्यो भेगको बानरहाट, बानरहाट, क्यारन, लोक्सान भन्दै एउटा खलासीले बस ठटाउँदै ल्याइरहेको मैले आवाज सुनेँ। हत्तनपत्त मैले बस रोकेँ र म त्यो बसमा चढेर त्यो ठाउँसम्म आइपुगेँ। एक दुईजना प्यासेन्जर बाहेक अरू कोही पनि प्यासेन्जर थिएन। समय गुज्रिसकेको अवस्था थियो। अनि म अहिले विश्वास लाग्दछ, मैले ग्रहण नगर्दाको प्रार्थना पनि परमेश्वरले सुन्नुभयो। अनि मैले विश्वास गर्न थालेँ, तर ग्रहण गरेको थिइनँ। मेरो अध्ययनको क्रममा म काङलुङ कलेजसम्म अध्ययनरत भएँ। 1989, 1979मा अक्टोबरको महिनामा म देश निष्कासन हुनु पर्यो। देशबाट निस्केर म नेपाल प्रवेश गरेँ। अनि धेरै आन्दोलनकारी अथवा देशको खातिर, देश जनताको खातिर अभियन्ताको रूपमा म केही महिना देखा परेँ। मनमा कुनै शान्ति थिएन। डर र चिन्ता फिक्रीले मलाई गाँजिरहेको अवस्था थियो। म धरान भन्ने ठाउँमा आएर टिचिङ व्यवसायमा लागेँ। राम्रो कमाउँथेँ, मेरो शरीर राम्रो थियो, हट्टाकट्टा थिएँ, मेरो गोजीभरि रुपियाँ पैसा हुन्थ्यो, राम्रो राम्रो लुगाहरू लाउँथेँ, मेरो व्यवसाय थियो, मेरो टिचिङ थियो, मेरो जब थियो, मेरो ट्युसन प्रशस्त मात्रामा थियो, मैले पढाउन सक्थेँ, तर मनमा शान्ति थिएन। बिस्तारै म कुलत र कुसङ्गततिर मेरो जीवन उन्मुख भइरहेको अवस्था थियो। प्रत्येक साँझ चुरोट अनि तोङ्बा जाँड नखाइकन मेरो निन्द्रा हुँदैन थियो। म सुत्न सक्दिनँ थिएँ। म विवश थिएँ। म एक प्रकारले डिप्रेसन अवस्थामा गइसकेको थिएँ, किनभने मेरो भविष्य थिएन, मेरो वर्तमान थिएन। मैले आफ्नो देश गुमाएको थिएँ, मेरो भविष्य थिएन, मेरो पढाइ, मेरो स्टडी डिस्कन्टिन्युड भएको थियो। मेरो आफन्तहरू सम्पूर्ण भुटानमै थिए। कति परिवारहरू त्यति बेलासम्ममा शरणार्थी शिविरमा आएर, माइधरमा आएर बसिसकेको अवस्था थियो। अनि मैले पनि एनरोल गरेँ, तर मैले आउट क्याम्प रेजिस्टर भएर एनरोल गरेँ। मेरो कुनै परिवार थिएन, म एक्लो थिएँ। म राम्रो कमाउँथेँ, तर मेरो मनमा चैन थिएन, शान्ति थिएन। मेरो भविष्य सम्झँदाखेरि डामाडोल थियो, मेरो आफन्तहरू थिएन। तर मैले 16 तारिक अप्रेल 1993 साल, 16th April 1993मा शुक्रबारको साँझ बेलुकी धरानको सुनखरी बोर्डिङ चत्रा लाइनमा मेरो आफ्नो कोठामा बसिरहेको अवस्था थियो। मसँग अरू तीनजना भोटनी साथीहरू पनि थिए। एकजना भुटानकै साथी, धेरै वर्ष भएको थियो बिछोड भएको, नरेश राई, उहाँ प्रचारक बनेर आउनुभयो त्यो साँझ र हामीलाई सुसमाचार सुनाउनु भयो। उहाँको झोलाबाट उहाँले कालो पुस्तक निकाल्नुभयो। 45 मिनट उहाँले ननस्टप प्रचार गर्नुभयो बाइबलबाट। 45 मिनटको उहाँको प्रचारको अन्त्यतिर म आफैले आफैलाई खाटबाट झरेर तल भुइँमा घुँडा टेक्न पुगेछु। आँखाभरि आँसु बनाएर म ग्रहण गर्न तत्पर भएछु र मैले प्रभु येशू ख्रीष्टलाई पहिलोचोटि 16 तारिक अप्रेल 1993मा धरानको एउटा स्कुलको कोठामा प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मालिक भनिकन, स्वामी भनिकन जीवनमा ग्रहण गर्ने मौका पाएँ। अनि भोलिपल्ट शनिबार थियो, उहाँले मलाई अनुग्रह चर्च धरानमा लगेर सेवा सङ्गतिमा हाजिर गराउनु भयो। त्यहाँ मैले भरमदुर त्यहाँका जवानहरूबाट, पास्टर प्रचारकहरूबाट, विश्वासीहरूबाट वास्ता र फिक्री र माया पाएँ। म बिस्तारै प्रभुमा बढ्दै गएँ, भिज्दै गएँ। अनि ग्रहण गरेको, पश्चाताप गरेको केही दिनपछि मैले एउटा सपनामा दर्शन पाएँ। राति मैले दर्शन पाएँ, एउटा बाइबलको पदको एउटा रेफरेन्स मात्रै पाएँ, मत्ती 3को 8, मत्ती 3:8 भनेर रातभरि अनि बिहानभरि मेरो जीवनमा, मेरो दिलमा, मेरो दिमागमा फ्ल्यासब्याक भइरह्यो। बिहानै उठेर मैले त्यो पद पढेँ। मत्ती 3:8 के लेखिएको रहेछ भने, यसकारण पश्चाताप सुहाउँदो अब उसो तिमीले फल फलाऊ। यसकारण पश्चाताप अनुसारको फल फलाऊ। मलाई निश्चित भयो, मैले पश्चाताप गरेँ, मेरो पश्चातापी हृदय परमेश्वरले सुन्नुभयो। अब मैले गर्नुपर्ने चाहिँ काम, मैले फल फलाउनु पर्ने रहेछ, उहाँको राज्यमा मेरो जीवनबाट फल फल्नु पर्ने रहेछ भन्ने म निश्चिन्त भएँ। त्यसपछि मैले प्रभुको सेवामा उत्रने मौका पाएँ। त्योभन्दा अगाडि मैले बप्तिस्मा लिएँ। जुन 25 तारिक 1993 का दिन मैले पानीको बप्तिस्मा लिएँ। भोलिपल्ट बप्तिस्मा गर्नु छ, अघिल्लो दिन पनि मैले दर्शन, प्रभुबाट मैले दर्शन पाएँ। म एउटा हरियो चौरमा रहेछु, सबै संसार कालो अन्धकार देखेँ, आकाशमण्डल सबै कालो देखेँ, अँधेरो देखेँ, म मात्रै पृथ्वीमा भएको मैले भान गरेँ। तर मैले आकाशतिर, त्यो अन्धकारमय आकाशमा हेरेँ, बिस्तारै एउटा सर्कल, एउटा गोलाकार चिन्ह आयो। त्यो गोलाकार चिन्हभित्र उज्यालो भयो। त्यो गोलाकार चिन्हभित्र, त्यो उज्यालोभित्र यीशु प्रभुको एउटा चित्र आयो। यीशु प्रभुले मतिर हेरेर मुसुक्क मुस्कुराउनु भयो, एक शब्द उहाँले बोल्नु भएन। उहाँको मुस्कुराहट मैले देखेँ, मैले महसुस गरेँ। त्यसपछि बिस्तारै उहाँको चित्र त्यो गोलाकारबाट विलय भएर गयो। अनि मलाई थाहा भयो कि प्रभु मबाट प्रसन्न हुनुहुन्छ। अनि मैले सेवकाईमा उत्रने जमर्को गरेँ। त्यसपछि मैले नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा रहेर करिबन 4 वर्ष सेवकाई गरेँ। काठमाडौँमा म गएर सेवकाई गर्ने, तालिम गर्ने मौका पाएँ। अनि प्रभुको सेवकाईमा मैले सेवकाई गर्ने मौका पाएँ। मलाई जीवनभरि स्ट्राइक भएको पद चाहिँ दर्शनमा देखेको पद मत्ती 3:8 बाहेक सबैभन्दा सरल पद, प्रख्यात पद यूहन्ना 3:16 मैले त्यति बेला प्राप्त गरेँ। त्यहाँ लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले मलाई अनन्त जीवनको भागीदार गराउनु भयो। यूहन्ना 16 अनुसार, यूहन्ना 3:16 पद अनुसार जो कोहीले, हर व्यक्ति जसले यीशुमाथि विश्वास गर्छ त्यो नाश नहोस्। त्यो प्रत्येक भन्ने शब्द अथवा कोही पनि भन्ने शब्दमाथि मैले आफ्नो नाउँ पनि समावेश गरेँ। अब म नाश नहुने रहेछु, मैले जीवन प्राप्त गर्ने रहेछु। अनि मैले थाहा पाएँ कि मैले यो संसारको लागि, यो शारीरिक जीवनको लागि मात्रै मैले विश्वास गरेको होइन। मेरो जीवन चाहिँ संसाररूपी यो मासु र हाड रगतको जीवनभन्दा पारी, मृत्यु पारी पनि मेरो लागि जीवन तय भएको छ। त्यो चाहिँ अनन्त जीवन हो। अनि यही प्रत्याभूत अझै मैले मुक्तिको निश्चयता मैले एउटा पदबाट मैले पाएँ। पहिलो यूहन्ना तीनको, पहिलो यूहन्ना, माफ गर्नुहोस्, पहिलो यूहन्ना 5 अध्यायको 11 र 12 पद, जोसँग परमेश्वरको पुत्र छ, जोसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, त्योसँग अनन्त जीवन पनि छ। यदि मसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने मसँग अनन्त जीवन पनि छ भन्ने मैले प्रत्याभूत अथवा निश्चयता प्राप्त गर्न सकेँ। अथवा मृत्यु पारी जीवन छ, मृत्यु पारी जीवन रमाइलो छ भन्ने मैले निश्चयता प्रदान अथवा प्राप्त गर्न सकेँ। प्रभुलाई महिमा भएको होस्। मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि म बिरामी परेको थिइनँ। मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि म अशक्त भएको थिइनँ। तर मेरो जीवनमा धेरै पीडा थियो, धेरै फिक्री थियो, मनको चिन्ता थियो, हृदयमा ठुलो बोझ थियो। आफूले आफूलाई टुहुरा महसुस गर्थेँ, आफूले आफूलाई एकदमै तिरस्कृत महसुस गर्थेँ, आफूले आफूलाई बोझिलो महसुस गर्थेँ। यो जीवन मेरो लागि भारी बनिसकेको अवस्था थियो। तर प्रभु येशू ख्रीष्टको आगमनले मेरो जीवनमा ज्योति ल्याउनु भयो।
यसकारण म तपाईँहरूलाई यही चुनौती दिन चाहन्छु, के तपाईँ पनि म जस्तै तिरस्कृत महसुस गरिरहनु भएको छ आज? के तपाईँ पनि म जस्तै टुहुरा छाडिएको महसुस गर्नुभएको छ? तपाईँको लागि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। के तपाईँ म जस्तै एक्लोपनमा जानुभएको छ? लोन्लिनेस फिल भइरहेको छ तपाईँमा? याद गर्नुहोस्, हिब्रू 13:5 अनुसार प्रभुले भन्नुहुन्छ, म तँलाई कुनै रीतिले छोड्ने छैन, म तँलाई कुनै रीतिले त्याग्ने छैन। मत्ती 28:20 पदले पनि भन्दछ, जगतको अन्तसम्म म तेरो साथमा छँदैछु। जब येशू प्रभुलाई हामी ग्रहण गर्छौँ, प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ। यदि प्रभु मेरो पक्षमा हुनुहुन्छ भने म कोसँग डराउने? संसारै उल्टेर आए तापनि म डराउनेवाला छुइनँ, किनभने प्रभु मेरो पक्षमा हुनुहुन्छ। उहाँले मलाई कहिले त्याग्नुहुन्न, उहाँले मलाई कहिले छोड्नुहुन्न। के तपाईँ पनि म जस्तै जीवनको बाटोमा अलमल्ल पर्नुभएको छ? उहाँ मार्गदर्शक हुनुहुन्छ। येशू हाम्रो लागि मार्गदर्शक हुनुहुन्छ। के तपाईँ पनि वर्तमान र भविष्यको चिन्तामा तपाईँ विलीन हुनुभएको छ? के तपाईँ म जस्तै जीवनको बोझले अथवा टन्टाले तपाईँ विचलित हुनुभएको छ? मत्ती 11:28लाई म सम्झन्छु। हाम्रो सारा हृदयको टन्टा, जीवनको बोझालाई येशू ख्रीष्टको पाउमा, उहाँको क्रुसको फेदमा हामीले बिसायौँ भने उहाँले हामीलाई हल्लुको गरिकन डोर्याउनुहुन्छ। उहाँ हामीसँगै नारिनुहुन्छ, एउटै जुवामा नारिनुहुन्छ। यो जीवनको बोझालाई तान्नको लागि, खिच्नको लागि हामीलाई सजिलो पर्दछ, यदि प्रभु येशू ख्रीष्ट चाहिँ मेरो जुवामा हुनुहुन्छ भने। प्रिय हो, म तपाईँलाई यही भन्न चाहन्छु, नो जिजस, नो लाइफ। येशू ख्रीष्ट छैन भने जीवन पनि छैन। NO, no, no Jesus, no life. But अर्को no, KNOW no, KNOW no, no Jesus, no life. पहिलोको नो चाहिँ NO, no, no Jesus, no life. येशू छैन त जीवन पनि छैन। तर येशूलाई जान्नुहोस्, चिन्नुहोस्, थाहा गर्नुहोस्। KNOW no and no life, अनन्त जीवन थाहा गर्नुहोस्। अनि मलाई यो प्रत्याभूत भयो आज, I am not only living, but I am saved. म जिएको मात्र छुइनँ, म बचाइएको छु। हामी इसाईहरू चाहिँ अरू जस्तो जिएको मात्रै छैनौँ, खाएसार लाएसार मरेपछि लम्पसार, तर हामी बचाइएका छौँ। We are saved. यही हो डिफरेन्स। मैले भने त्यति बेला मेरा साथीहरूलाई पनि मेरो मित्रले ग्रहण गर्ने आह्वान गर्नुभएको, तर उहाँहरूले ग्रहण गर्नु भएन। तर मैले उहाँहरूलाई भुइँबाटै मैले भने, हेर साथी हो, आजबाट उसो 1993 16 अप्रिल धरानको कोठामा शुक्रबारको साँझ 7 बजे मैले मेरो साथीहरूलाई भनेको थिएँ, आजबाट उसो तिमीहरू हिँड्ने बाटो र मेरो हिँड्ने बाटो गोरेटो फरक हुनेछ। सक्छौ भने यो बाटो हिँड, आऊ, यो मार्ग अपनाऊ, यो विश्वासको बाटोलाई अपनाऊ, सँगै जाउँ, नत्र भने मैले हिँडेको बाटोमा तिमीहरूले कुनै अवरोध ल्याउन नखोज्नु। त्यसपछि मलाई ग्रहण गरिसकेपछि धेरै चुनौतीहरू आए। मेरो इष्टमित्रहरू थिए कालिम्पोङतिर, इभन भुटानमा पनि धेरै चुनौतीहरू आए, धेरै पर्सिक्युसन सतावटहरू आए। जुन आफन्तहरूले पहिला बुर्गसन भन्छौँ हामी, राडी ओछ्याइदिन्थे, तोङ्बा हालिदिन्थे, दिउँसो 1 बजे पनि कुखुरा काटेर रक्सी खोजी खोजी ल्याइकन आदर गरेर खुवाउँथे। त्यही आफन्तले मलाई त्यही घरमा जाँदाखेरि खुट्टे पिरासम्म पनि तानेर बस भनेर एउटा शब्द उनीहरूले स्वागतको शब्द प्रयोग गरेनन्। एउटा सुकुल च्यातिएको एउटा बोरासम्म तानेर बस एउटा सिकुवाको डिलमा भनेर आह्वान गरेन। म विचलित भइनँ। मैले आँगनको एउटा ढुङ्गामा बसेर सुसमाचार सुनाउने चेष्टा गरेँ। अनि म आज भन्दछु, येशू ख्रीष्टसँग हिँडेको मैले करिबन 25 वर्ष भएछ। 25 वसन्त पार गरिसकेको छु। तर एउटा सेकेन्डको एउटा फ्र्याक्सन पनि येशू प्रभुलाई पछ्याएर हिँडेकोमा, विश्वास गरेर उहाँको मार्गमा हिँडेकोमा कुनै पनि रत्तीभर पछुतो छैन आज मलाई। प्रिय, मेरो प्रभुले मेरो मनोरथ पुरा गरिदिनु भएको छ। मैले विश्व घुमेको छु। मेरा पढाइको क्रममा अधुरो सपनाहरू थिए, आजसम्म त्यसलाई निरन्तरता दिइरहने मैले मौकाहरू पाएको छु। सेवकाईको क्षेत्रमा परमेश्वरले मलाई उहाँको आफ्नो स्थानमा राख्नुभएको छ। प्रभुलाई महिमा भएको होस्। सबैभन्दा ठुलो कुरो प्रभुमा शान्ति छ, प्रभुमा आनन्द छ, प्रभुमा भविष्य छ, मृत्यु पारी प्रभु येशू ख्रीष्टमा जीवन छ। म यही प्रेरणा दिन चाहन्छु, यही हौसला अनि यही चुनौती यहाँहरूको समक्षमा राख्न चाहन्छु। धन्यवाद। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।